होइन,
ल थोत्रे गाग्री आयो है मेयर साहब। थोत्रे त रहेनछ त मेयर साहब, के
थोत्रे नै रहेछ, अलिक अलिक छुटेको हुनुपर्थ्यो।
देख्नु भएको छ यहाँले थोत्रे गाग्री लिएर
सुहायो
अहिले चाहिँ
सुहायो कि सुहाएन?
सुहायो सुहायो।
मिठो छ है फेरि।
ल थोत्रे गाग्री लिएर चाहिँ
ल, केही प्रश्नहरू छ? केही प्रश्न छ भने सोध्नु।
अब
एक्लै हो मेयर साहेब आज?
अलि वर आएर सोध्ने हो कि हल्ला छ?
एक्लै हो मेयर साहेब आज?
यो मेरो एकल आन्दोलन हो है, आन्दोलन नै हो तर एकल आन्दोलन हो। यहाँ मान्छे भिड गर्दाखेरि अब यहाँ जाम हुन्छ, अनि आफै मेयर भएर फेरि आफै कता जाम गरिहिँड्नु, शान्ति सुव्यवस्था पनि हाम्रो कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि एकल आन्दोलन मेरो आजदेखि सुरु भयो र यो चाहिँ केन्द्र सरकार लाई लक्षित आन्दोलन हो। अब धरानमा म नगर प्रमुखको पदमा निर्वाचित भएर आए यता होइन, कति मैले दुःख गरिरहेको छु भन्ने कुराहरू यहाँले छर्लङ्ग देखिराख्नु भएको छ। तर के छ भने भइहाल्छ, तर के छ भने ल भइहाल्यो, अरू चाहिँ नझुन्डाउँ है। ल यति एक तपाईँ लक्की पर्नु भएको छ,
लक्की हुन्छ हुन्छ हुन्छ
तपाईँ लक्की पर्नु भएको छ। ल ल भइहाल्यो भइहाल्यो।
हुन्छ हुन्छ आउनु भइसक्यो।
ल तर के छ भने अब केन्द्र सरकारले चाहिँ अहिलेसम्म केही पनि हामीलाई सहयोग नगरेको कारणले खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। अब खानेपानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि यो मुद्दालाई अझै पनि मैले बोकिराखेको छु र मैले सकेको सबै थोक गरिसकेँ होइन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप होइन, तपाईँको निशाने, सर्तु, खर्तु, भालु खोला, सेउती, तामाखाम होइन, माछा मारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ। यसले गर्दाखेरि मैले गर्ने सबै थोक गरिसकेँ, गरिराखेकै छु अझै। अब यो काम बाँकी थियो, आजदेखि यो पनि सुरु भयो है। त्यसले गर्दाखेरि अब यो केन्द्र सरकारलाई भोलि भेट्न जाँदैछु म। भोलि मेरो पत्रकारहरूसँग भेटघाट हुन्छ काठमाडौँमा र पर्सि म सिंहदरबार जान्छु यही गाग्री लगेर, र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो कि दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु है, त्यो चिज हो। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि चाहिँ नि अब सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु र मैले यति भन्न चाहेँ। अरू केही छ?
जस्तो समन्वय गर्नु पर्थ्यो होला नि त मेयर साहब यो
समन्वय कति गर्ने? मैले अहिलेसम्म समन्वय त गरिरहेँ त होइन, समन्वय नै गरिरहेँ नि मैले।
सरकारसँग।
अब काठमाडौँमा कतिचोटि गएँ समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चिज समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थे, अहिले चाहिँ अब यो गाग्री लगेर जाँदैछु क्या, यति समन्वय हो। म एक्लै जाँदैछु, मेरो एकल होइन। अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घरधनीहरूले, जग्गा धनीहरूले कति धेरै पीडा सहिराख्नु भएको छ कि। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है जनतालाई यसरी तपाईँको छैन वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारणले म भोलि त्यहाँ जाँदैछु। धेरै त लाग्दैन, छिटै आइहाल्छु। यहाँ काम गर्नु पर्यो नि होइन, काम गर्नु पर्यो, त्यो चिज हो।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जुन आश्वासन दिनुभएको थियो होइन, त्यो कोसीको पानी ल्याउने भनेर चाहिँ पैसा दिने भन्नुभएको थियो, त्यो त्यत्तिकै भयो।
के भन्नु, भन्ने हो, बस्ने हो है। मन्त्रीले पनि झुट बोल्दो रहेछ होइन।
तपाईँकै कार्यकक्ष आएर।
आम संचार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नु हो, तपाईँहरूले खिच्नु भयो होला नि होइन।